आज साह्रै खुसी छु। पछाडिकोलाई पनि हाई फाइभ दिनु है, पछाडिकोहरूलाई पनि हाई फाइभ दिनु। यो गीतले चाहिँ यो भन्दछ, हामी गिटार मादलहरू बोकेर तपाईँहरूको सामु यो एउटा सुसन्देश, सुसमाचार तपाईँलाई सुनाउन आएको छौँ कि there is life, there is way, there is truth है। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा छ। सबैजनाले, सबैजना नाच्नेछौँ है, आज रमाइलो गर्नेछौँ। गिटार र मादल बोकी हामी आयौँ है क्यारल गाउन। येशू जन्मिएको सुसन्देश हामी सुनाउन सबैजनालाई।
ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ। सुन दाजुभाइ, खुसीको खबरलाई। सुन सबै छिमेकी, ध्यान यता दिने कि, बलिदान हाम्रो नै छोडी स्वर्ग धामै।
हुन एउटा शारीरिक रूपमा निको पार्नका लागि रगत नभई नभएको हो भनेदेखि मेरो आत्मिक रूपमा पनि म मुक्ति पाउनको लागि चाहिँ एउटा चोखो रगत चाहिँ चाहिन्छ। र त्यसै कारणले 2000 वर्ष अगाडि चाहिँ बाइबलको धर्मशास्त्र अनुसार परमेश्वरले चाहिँ मानव जातिले आफैले आफैलाई चाहिँ बचाउन नसक्ने देखेको कारणले चाहिँ आफै नै एउटा मानिसको रूप लिएर चाहिँ 2000 वर्ष अगाडि एउटा गाईको गोठमा उहाँ जन्मिनुभयो।
येशू प्रभु। आमेन। मेरी क्रिसमस सबैजनालाई। आउनुभयो, धेरै धेरै धन्यवाद। एकजना पनि खाना नखाइकन जानु हुँदैन, अघि भनिसकेँ मैले।
ल, ल, प्लिज, प्लिज, प्लिज।
Act like a chicken.